जनचेतना अभावका कारण आँखाको जाँच नै नगराउने प्रवृत्तिको अन्त्य गर्दै नागरिकको आँखा सुरक्षाका लागि लाहान नगरपालिकाले विगत 3 वर्षदेखि निशुल्क आँखा जाँच र शल्यक्रिया अभियान सञ्चालन गर्दै आएको छ, जुन अभियान नगरवासीका लागि वरदान साबित भएको छ।
हाम्रो यो आँखाको अस्पताल जानलाई गरिब गुरुवाहरू, गाउँघरका जो गरिबहरू थियो, आँखा हस्पिटलसम्म जानलाई उहाँलाई धौधो पर्दथ्यो, किनभने एक छाक खानलाई उहाँहरूलाई अप्ठ्यारो हुन्थ्यो समाजमा। अब चाहिँ गाउँघरका यी गरिब गुरुवा पनि यहाँ आँखाको उपचार गराउन पाइराखेको छ।
आँखाको लागि जुन यो शिविर राख्नु भएछ, यसको लागि लाहान नगरपालिकालाई धेरै धेरै धन्यवाद छ।
नगरपालिकाले लाहान स्थित सगरमाथा चौधरी आँखा अस्पतालसँग सहकार्य गरी यो अभियान चलाउँदै आएको हो। अभियान अन्तर्गत नगरका विभिन्न स्थानमा निशुल्क आँखा जाँच शिविर चलाइन्छ। आँखा जाँचका क्रममा औषधिले निको हुने बिरामीलाई निशुल्क रूपमा औषधि, चस्मा आवश्यक पर्नेलाई चस्मा दिइन्छ। मोतियाबिन्दु लगायतका आँखाका बिरामीलाई भने लाहान स्थित अस्पतालमा निशुल्क शल्यक्रिया गरिन्छ। यसरी आँखा उपचारमा लाग्ने सम्पूर्ण खर्च नगरपालिकाले नै अस्पताललाई बेहोर्छ। नगरपालिकाले नै बिरामीलाई नगर बसमा निशुल्क रूपमा अस्पतालसम्म ल्याउने पुर्याउने गर्छ। नगरपालिकाले यस अभियानका लागि प्रत्येक वर्ष 25 लाख रुपैयाँ बजेट विनियोजन गर्ने गर्छ। 10,000सम्म खर्च हुने उपचार सित्तैमा पाएपछि खास गरी विपन्न वर्गलाई ठूलो राहत भएको छ।
यो त्यो बच्चाको एउटा आँखा चाहिँ अपरेसन गर्यो। अपरेसन गरिसकेपछि जब पट्टी खोल्यौँ हामीले, उसको आमालाई चाहिँ 4-5 जनाको ग्रुप फिमेल ग्रुपमा राखिदियौँ र बच्चालाई पट्टी खोल्दाखेरि भन्यौँ हामीले कि हेर्नु तपाईँको मम्मी कुन हो, बच्चाले छुट्याउन सकिएन। तर उसको मम्मीले जब बाबु भनेर शब्द निकाल्यो, त्यसपछि ए मेरो मम्मी यो हो भनेर देख्यो क्या। 10 वर्षपछि त्यो आफ्नो मम्मीले हेर्न पायो। योभन्दा ठुलो काम केही हुँदैन, यस्तो मानव सेवाभन्दा ठुलो काम केही हुँदैन। बिल्डिङ बनाउन सकिन्छ, रोड बनाउन सकिन्छ, त्यो आँखै हुँदैन भने त्यो बिल्डिङ र रोडको के मतलब, मेन त आँखा न हो।
नगरपालिकाका अनुसार यो 3 वर्षमा नगरका 24 वटै वडामा गरी 43 स्थानमा आँखा शिविर गरिएको छ, जसमा 11,431 जनाको आँखा जाँच भएको छ। यसमध्ये 2,445 जनामा मोतियाबिन्दु भेटिएको छ भने 1,840 जनाको शल्यक्रिया गरिसकिएको छ। यस्तै 5,321 जनालाई निशुल्क औषधि र 513 जनालाई चस्मा प्रदान गरिएको छ। यो अभियानले आँखाप्रति सर्वसाधारणलाई संवेदनशील बनाएको, स्वास्थ्य सचेतना बढाएको र लाहानलाई अब छिटै मोतियाबिन्दु मुक्त नगर घोषणा गर्न लागि नगरपालिका बताउँछ।
आज तपाईहरूकै यस 22 नम्बर वार्डबाट म उद्घोष गर्न चाहन्छु, यो मोतियाबिन्द मुक्त लाहान नगरपालिका म घोषणा गर्न केही दिनमा सबै वार्ड सकाइसकेपछि आउने वर्षमा यो मोतियाबिन्द मुक्त लाहान बनाउँछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्दछु।
अस्पतालका अनुसार समुदाय स्तरमा अत्यन्तै प्रभावकारी बनिरहेको यो अभियान लाहानपछि सिरहा सहित सप्तरी, उदयपुर लगायतका छिमेकी जिल्लाका विभिन्न स्थानीय तहमा पनि विस्तार भइरहेको छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।